कान्तिपुर अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी। सहकारी ठगीको समाचार रोकाउन पक्राउ पुर्जी जारी गरिएको हो भन्दै सिरोहिया सर्वोच्च अदालत पुगे।
नमस्कार, म आज जुन अहिले विभिन्न सञ्चार माध्यममा आएका कुराहरूबाट मेरो विरुद्धमा पक्राउ पुर्जी जी प्रकाश धनुषाले जारी गरेको छ, त्यसको सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु। त्यो एउटा कुनै मान्छेको एउटा नागरिकता सम्बन्धी उजुरी जुन कि दर्ता हुनुभन्दा पहिला नै मिडियामा आइसकेको थियो, त्यसको बारेमा मसँग आजसम्म के पनि सोधखोज गरिया छैन, कुनै उजुरी परेको छ भने के पनि गरिया छैन। म नेपालको नागरिकले कुनै उजुरी छ र मेरो विरुद्धमा कुनै अनुसन्धान गर्नुपर्ने छ भनेर मैले पहिला पनि सोसियल मिडियाको माध्यमबाट भनेको थिएँ, म त्यसको लागि तयार छु। तर आजसम्म के पनि नगरिकन पक्राउ पुर्जी जारी गरिएको छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध यही जेठ 8 गते मंगलबार पक्राउ पुर्जी जारी गरिएको थियो। सो पक्राउ पुर्जी लगत्तै नेपाल प्रहरीको टोली उनलाई पक्राउ गर्न भनेर थापाथली स्थित कान्तिपुर कार्यालयमा पुगेको थियो। उपत्यका अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मी र डीएसपी अनिल घिमिरे सिरोहियाको कार्यकक्षमा पुगेका थिए। त्यस लगत्तै सिरोहियाले आफू विरुद्धको पक्राउ पुर्जी पूर्वाग्रहपूर्ण र मिडियामाथिको हस्तक्षेप भन्दै सर्वोच्चमा रिट दिएका छन्। उनले पक्राउ पुर्जी खारिज गर्न माग गर्दै सर्वोच्चमा 4 बजे रिट दर्ता गरेको बुझिएको छ।
हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, त्यसैले मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्याधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा
यसबारेमा एक विज्ञप्ति जारी गर्दै कैलाश सिरोहियाले राज्य शक्तिको दुरुपयोग हुने कुनै पनि प्रतिशोध र हस्तक्षेपबाट आफू अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किंचित पनि विचलित नहुने बताएका छन्। सिरोहियाले आफू जहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार रहेको भन्दै कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार नभएको बताएका छन्।
कारबाही प्रारम्भ हुन्छ।
यसैबीच कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयले सदनमा समेत प्रवेश पाएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारबाही गर्न खोजे आफूहरू मौन नबस्ने चेतावनी दिएका थिए। उनले भनेका थिए, कान्तिपुरका अध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनुपर्छ, तर आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने कांग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन।
अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनुपर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टीओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो
दुईवटा नागरिकता विभिन्न संस्थामा पेश गरेको र नागरिकता नम्बर पनि नक्कली रहेको तथा अर्कोसँग मिलेको आरोपमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र कान्तिपुर बीच टकरावका बीच सिरोहियामाथि पक्राउ पुर्जी जारी हुनलाई कांग्रेसले पूर्वाग्रह भनेर आशंका गरेको हो।
आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास।
यसबारेमा कैलाश सिरोहियाले हस्ताक्षर गरेर जारी गरिएको विज्ञप्तिमा भनिएको छ, कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न एक जिम्मेवार नागरिकका रूपमा तयार म छु, तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किंचित पनि विचलित हुने छैन। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निरङ्कुश शाही शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो।
तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। म अहिले पनि म व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार छु, तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार छैन। सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारवाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी हो। कान्तिपुरको समाचार रोकाउन, ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पुर्जी जारी गर्ने हरकत गरिएको हो भन्नेमा शङ्का छैन। यी समय बीचमा पनि सहकारी ठगी लगायत हरेक व्यतिथिका विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि हट्ने छैन। समाचार लेखेका भरमा मिडिया हाउसका अध्यक्षमाथि व्यक्तिगत प्रतिशोध लिएर प्रहरी प्रशासनको शक्ति र जिम्मेवारी दुरुपयोग गर्ने पदाधिकारीले यो पनि सोचुन्, दोहोरो पासपोर्टमा अनुसन्धान हुने पर्नेमा व्यक्ति महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नलाग्ने निर्णय गराएर राजनीतिमा बार्गेनिङ गरी सत्तामा गएको विषयमा अनुसन्धान कहिले हुने हो? अर्को प्रश्न, जनमतको जिम्मेवारी सुशासन स्थापनाको प्रत्याभूतिका लागि हो कि आफ्नो व्यतिथिको ढाकछोप गर्न र आफूमाथि प्रश्न गर्ने नागरिक र सञ्चार माध्यममाथि व्यक्तिगत प्रतिशोध लिनका लागि हो? सरकार, राज्यका हरेक जिम्मेवार निकाय, राजनीतिक दल, नागरिक समाज र समस्त सचेत नेपालीले विवेक प्रयोग गर्नुहुन्छ भन्ने मेरो मान्यता छ। राज्य शक्ति र स्रोतको दुरुपयोग गर्नेमाथि कान्तिपुरको खबरदारी जस्तोसुकै प्रतिकूलता बीच पनि निरन्तर छ। कान्तिपुरको पहिचान र विरासत यही हो। कैलाश सिरोहिया, अध्यक्ष, कान्तिपुर मिडिया ग्रुप भनेर हस्ताक्षर गरिएको छ।
मैले 2036 सालमा वंशजको नाताले नागरिकता पाएको हुँ, नेपाली ऐन 2020 अनुसारको, र त्यसपछि मैले 57 सालमा त्यो पुरानो नेपाली कागजको गलेको हिसाबले प्रतिलिपि लिएको हुँ। मैले कहिले पनि दुईटा नागरिकता लिएको छैन र मेरो दुईटा नागरिकता नम्बर पनि छैन। त्यसमा क्लियर कुरो के छ, जुन भनिँदै आएको छ कि दुईटा नागरिकता एउटै नम्बरको पर्यो, त्यसमा मेरो भनाइ एकदम क्लियर छ। त्यो सेवाग्राहीको काम होइन नम्बर भिडाएर हेर्ने। हामीलाई कहाँ छुन दिन्छ? हामीले त कुनै चिजको एप्लिकेसन दियो भने प्रशासन कार्यालयले जे दिन्छ त्यसैमा ल्याप्से गराउँछ, जे गराउँछ हामी लिएर हिँड्ने हो। र अर्को कुरा, नागरिकता ऐन अनुसार कुनै मिति तलमाथि परेको छ भने मैले अस्ति भर्खर थाहा पाएको नि, संसदका महासचिवजीको 3टा नागरिकता थियो त, हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको सच्याउन पाइन्छ। तर त्यस्तो पनि केही थियो भने मलाई सोधखोज गरिनु पर्थ्यो। म माथि पक्राउ पुर्जी जारी गर्नुको मतलब पूर्वाग्रहको रूपमा यो
यसबारेमा यसअघि मैले विस्तृत रूपमा चर्चा पनि गरेको थिएँ। प्रस्तुत छ सो चर्चाको केही सम्पादित अंश। विक्रमसम्म 2038 सालको छाप लागेको दर्ता किताबमा घाँसीराम मारवाडीको देश भारतको राजस्थान र उमेर 56 वर्ष लेखिएको भेटिएको छ। यो तथ्य अत्यन्त उल्लेखनीय छ, किनकि त्यसबेला धनुषाका प्रमुख जिल्ला अधिकारी हेमराज गेवाली रहेका थिए। तिनै गेवाली पछि कैलाश सिरोहियाको पार्टनर बनेर कान्तिपुर पब्लिकेसनको संस्थापक अध्यक्ष समेत बनेका थिए। 2075 सालमा 79 वर्षको उमेरमा बितेका गेवालीसँग मिलेर सिरोहियाले 2049 साल फागुन 7 गते कान्तिपुर पत्रिका प्रकाशन सुरु गरेका थिए। 2065-63को जनआन्दोलनपछि भने गेवाली र सिरोहिया बीच फाटो आएको थियो। त्यसपछि गेवाली कान्तिपुरबाट बाहिरिएर उनले नागरिक दैनिक प्रकाशन गर्ने अर्को media house Nepal Republic Media स्थापना गरेका थिए। त्यसपछि कान्तिपुर पब्लिकेसन सिरोहियाको एकलौटी बनेको थियो। तिनै गेवालीलाई श्री 5को सरकारले 2037 साल 7/17 गतिको निर्णय अनुसार धनुषा जिल्लाको प्रमुख जिल्ला अधिकारी नियुक्त गरेको कुरा फागुन 19 गते प्रकाशित भएको राजपत्रमा प्रकाशित रहेको छ। यसरी गेवाली प्रमुख जिल्ला अधिकारी भएकै बेलामा सिरोहियाको नागरिकता सम्बन्धी कागजातहरू बनेको तथ्य प्राप्त दर्ता किताबले पनि पुष्टि गरिदिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा भेटिएको विदेशी आमाबाबुबाट नेपाल अधिराज्यमा जन्मिएका नागरिकहरूको दर्ता किताबमा श्री 5को सरकार, गृह पञ्चायत मन्त्रालय, नागरिकता टोली धनुषा 2038को छाप लागेको देखिन्छ। त्यस्तै कैलाश सिरोहियाले अहिले सेयर गरेको नागरिकतामा उनको नागरिकता जन्मसिद्ध नागरिकता नभएर वंशजको आधारमा दिएको नागरिकता भनेर भनिएको छ। नागरिकतामा नागरिकता ऐन 2020 अनुसार वंशजको नागरिकता लिएको उल्लेख छ।
हेमराज गेवाली प्रजियो हुँदा टिपिएको दर्ता किताबमा रोशनलाल माडवारीका छोरा घाँसीराम माडवारीको देश भारतको राजस्थान लेखिएको छ भने घाँसीरामको नागरिकता नम्बर 39695968 उल्लेख भएको भए पनि उनले कहिले नेपाली नागरिकता लिएका हुन् भन्ने कुनै विवरण प्राप्त हुन सकेको छैन। खासमा घाँसीरामको सो नागरिकता र नागरिकता लिँदाको कागजपत्र समेत अहिलेसम्म प्रहरीले फेला पार्न नै नसकेको बताइएको छ। सामान्यतया आफ्नो देशको कानूनको पालना र समर्थन गर्ने वाचा गरी वफादारीको शपथ लिने गैर नेपाली नागरिकलाई अङ्गीकृत नेपाली नागरिकताको प्रमाणपत्र दिने गरिन्छ। अङ्गीकृत नागरिक स्वयं र उसको पुर्खा पनि विदेशी नागरिक नै हुने गर्दछन्। नागरिकता ऐन 2020 अनुसार अङ्गीकृत नागरिक भनेर नागरिकता दिएका व्यक्तिहरूको सन्तानलाई जन्मसिद्ध नागरिकता दिने गरिन्छ। तर पिताले अङ्गीकृत नागरिकता लिनुभन्दा अगाडि नै जन्मिएका सन्तानले भने जन्मसिद्ध नागरिकता नभएर अङ्गीकृत नागरिकता नै लिनुपर्ने हुन्छ। उल्लेखनीय कुरा त 2038 सालमा दर्ज भएको जिल्ला प्रशासन कार्यालय धनुषामा भेटिएको विवरणमा जन्मसिद्ध नागरिकता भनेर उल्लेख भएका कैलाश सिरोहियाले त्यसभन्दा 2 वर्ष अघि नै अर्थात् 2036 सालमा नै जारी भएको वंशजको नागरिकता प्रयोग गरिरहेको देखिन्छ। अनि कैलाश सिरोहियाको नागरिकता पनि पछि सिरोहियाको पार्टनर बनेर कान्तिपुर खोल्ने गेवाली त्यहाँको सिडिओ भएर जानुभन्दा एक वर्ष अघि नै जारी भएको देखिएको छ। तर सबभन्दा अनौठो कुरा चाहिँ कैलाश सिरोहियाको नागरिकताको नम्बर अरू कुनै व्यक्तिले उनले भन्दा 5 दिन अगाडि नै नागरिकता बनाएर लिइसकेको देखिनु पनि हो। सो कुराले उनको नागरिकता नक्कली भएको आशंका बढेको हो। त्यति मात्र नभएर यसअघि कैलाश सिरोहियाले कान्तिपुरको सेयर लगतमा धनुषाको नभएर काठमाडौँबाट जारी भएको छुट्टै नम्बरको नागरिकता प्रयोग गरेको तथ्य पनि सार्वजनिक भएको थियो। त्यस्तै उनकी पत्नी स्वस्तिका सिरोहियाले पनि दुई थरी नागरिकता नम्बरहरू प्रयोग गरिरहेको भेटिएको थियो। कैलाश सिरोहिया र हेमराज गेवाली बीचको सम्बन्ध पनि निकै नै रहस्यमय रहेको देखिन्छ। सुरुमा कान्तिपुर स्थापना गर्दा पार्टनर रहेका गेवाली र सिरोहिया राजतन्त्रको अन्त्य लगत्तै छुट्टिएका थिए। अनि यसमा पनि यसअघि मैले चर्चा गरेको रका हिटमानले दिएको अन्तर्वार्तामा उल्लेख भएको विवरणहरू जोडेर हेर्न मिल्दछ। भारतको गुप्तचर संस्थाले नेपालमा व्यापारीहरूलाई आफ्नो एजेन्डा स्थापना गर्नको लागि प्रयोग गर्ने गरेको उनले खुलासा गरेका थिए। अनि नेपालको राजतन्त्र हटाउनको लागि भारतको चासो रहेको बारेमा विभिन्न तथ्यहरूले प्रमाणित पनि गरिसकेका छन्। त्यसैले पनि सिरोहिया र गेवाली बीचको पार्टनरसिप राजतन्त्र नहटिन्जेल कायम रहनु र राजतन्त्र हट्ने बित्तिकै टुट्नु रहस्यमय देखिएको हो।
हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने।
यसरी हेर्दा यी दुई पनि राजतन्त्र फाल्नको लागि नै जोडिएको र राजतन्त्रको समाप्ति लगत्तै कुरा मिल्न छोडेको जस्तो देखिन्छ। किनकि 2062-63 को जनआन्दोलनले राजतन्त्र फाले लगत्तै कान्तिपुर मिडियाबाट छुटिएर गेवालीले छुट्टै पत्रिका प्रकाशन गर्न थालेका थिए। गेवालीले कान्तिपुर छोडेर नयाँ पत्रिका प्रकाशन गरेपछि गेवाली र सिरोहिया बीच प्रतिस्पर्धा सुरु भएको थियो। यो प्रतिस्पर्धाको बीचमा नै सिरोहियाका छोरा सम्भव सिरोहियाले चलाएको गाडी दुर्घटनाग्रस्त भएको थियो। सो दुर्घटनाको खबर अरू कुनै पनि मिडियाले सार्वजनिक नगर्दा गेवालीको मिडिया रिपब्लिक मिडियाबाट प्रकाशित भएको नागरिक दैनिकमा प्रकाशित भएको थियो। नागरिक दैनिक बाहेक अरू कुनै पनि मेनस्ट्रिम मिडियामा सिरोहियाको छोराको दुर्घटनाको खबर प्रकाशित भएको थिएन। पत्रपत्रिका, मिडिया र प्रहरीमा पनि सेटिङ मिलाएर सो दुर्घटनालाई सामसुङ पारिएको थियो। तर नागरिक दैनिकले भने सो दुर्घटनाका फोटोहरू र त्यसमा भएका विवरणहरू पनि प्रकाशित गरेको थियो। यस बारेमा रवि लामिछानेले केही समय अगाडि एक पत्रकार सम्मेलनमा पनि चर्चा गरेका थिए। 7 वर्ष अघि नागरिक दैनिकले दुर्घटनाको बारेमा 4 दिनपछि समाचार प्रकाश गरेको थियो, जसमा एकजनाको निधन भएको भनेर भनिएको थियो। अझ नागरिकले त एक मिडिया हाउस भनेर कान्तिपुरको नाम लिन पनि डराएको थियो। नागरिककै अनलाइनमा भने सम्भव लगायत गाडीमा सवार दुईजना पुरुषहरूको नाम समेत लेखिएको थियो। महिलाको परिचय भने गोप्य राखिएको भनिएको थियो। तर प्रिन्ट संस्करणमा भने ती नामहरू पनि मेटिएका थिए। नागरिकको रिपोर्टको पूर्ण पाठ मैले यसअघिको भिडियोमा प्रस्तुत गरिसकेको छु।
त्यसबाहेक पनि अर्को एक दैनिक आर्थिक राष्ट्रिय दैनिकले पनि त्यसबारेमा समाचार दुर्घटना भएको भोलिपल्ट नै प्रकाशित गरेको थियो। कान्तिपुरको बदमासीको बारेमा कुनै पनि मिडियाले एक शब्द पनि नबोलेको बारेमा रवि लामिछानेले प्रमाण समेत अगाडि लिएर पत्रकार सम्मेलनमा यसरी अभिव्यक्ति दिएका थिए।
सीसीटीभी त्यहाँ क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अब कान्तिपुरसँग पंगा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
के कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियामाथि रवि लामिछानेले आक्रमण गर्नको लागि झुटा मुद्दा बनाएका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कहाँ हुनुहुन्थ्यो तपाईँहरू 62 63को जनआन्दोलनमा? कहाँ हुनुहुन्थ्यो अर्को अप्ठ्यारो देशमा लोकतन्त्रमाथि खतरा परेको बेलामा? सधैँ कान्तिपुर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको होइन। न मेरो दुईटा पासपोर्ट छ, न मेरो दुईटा नागरिकता छ। म एज अ नेपालको बोनाफाइड नागरिकको हिसाबले के भन्छु, राज्यले म माथि अनुसन्धान जतिखेर पनि गर्न पाइन्छ, तर यो कस्तो भयो, पहिला थुन अनि सोध। कुन कानुन हो त्यो?